भर्खरै उयो भएको हो, भर्खर भर्खर
टाढातिर
एकदम रमाइलो रहेछ सनसेट। एकदम चिसो पनि छ है। ल ल, टिकट चाहिँ कहाँ लिनुपर्ने हो? टिकट पनि देखाउँदै थियो भिडियोमा त होइन।
अगाडि गेट कति थियो त?
बाइक चाहिँ यहाँसम्मै आउन दिँदो रहेछ र फोर विलर चाहिँ परसम्म मात्र रहेछ।
बाहिर
यो भित्र बुद्ध गाडी रहेछ। र यता श्रमसास्कृती पार्कमा आइएको छ। धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेको यो चाहिँ एकदम सुन्दर श्रमसास्कृती पार्क।
के हो माथि छ नि त्यो धेरै पुरानो ठाउँलाई नै उ गरेको होला हौ।
कुन चाहिँ?
यिनीहरू हेर्दा होइन,
पुरानोलाई नै उयो गरेको होला
नयाँ नाम दिएर चाहिँ
होइन, रिनोभेसन गरेको जस्तो छ त।
गरेको जस्तो मलाई त्यस्तो लाग्यो।
स्वर्ग जन म थाहा पाएर धरानको काम चाहिँ यहाँ धमाधम चलिरहेको रहेछ। भाइहरूले मजाले काम गरिरहेको रहेछ यहाँनिर है। पार्कलाई चाहिँ अझै सुन्दर बनाउनुको लागि चाहिँ भाइहरूले यस्तो राम्रो खटिराख्नु भएको रहेछ। यस्तो राम्रो बनिँदो रहेछ यहाँनिर।
सानो हो बनिँदैछ,
हाम्रो कालीगढ भाइहरू यस्तो मजाले खटिनु हुँदो रहेछ यहाँनिर। पार्कलाई चाहिँ सुन्दर बनाउनुको लागि यस्तो ढुङ्गाको यो चाहिँ एकदम के बनाउँदै गर्नुभएको यो? गमला, गमला है। मेहनत धेरै लाग्दो रहेछ। मेरो मेहनत अनुसार चाहिँ जो एकदम सुन्दर देखिँदो रहेछ यो ढुङ्गाको है। होइन, एकदम राम्रो के।
राम्रो
पछि यसलाई ड्रम निकाल्नु फेरि है। ए ड्रम चाहिँ त्यहीँभित्र नै ल, thank you. अब हामी त यता माथि के छ होला, खोइ कहाँनिर खोर्सानी अनि सयपत्री फुल त देखियो, आँप लिची हो रहेछ।
ए यो ठाउँमा रोपिएको हो,
ल के जस्तो छ यो? के एउटा फल भन्छ नि यो,
चिनिनँ।
मैले पनि चिनिनँ कि यो रहेछ होइन।
नयाँ बिरुवा, नयाँ फल,
त्यो फुलहरू रहेछ, कागती, आँप होइन, कोला, यता पर कोला रहेछ र
कागती, अम्बक, तेजपत्ता,
अम्बक, तेजपत्ता, टिक, अनि यो एकदम स्वास्थ्यको लागि राम्रो निम पत्ता रहेछ।
लालुपाते फुल, निम पत्ता। Yeah.
I bet it's
सयपत्री फुल त कति हो कति अब होइन। यहाँनिर कोलाको सुपारी, मालिङ्गो, यसलाई के भन्छ कुचो बनाउने थाहा छैन के हो कुचो बनाउने, जस कुचो बनाउने बिरुवा अब मुखमा आएन होइन, त्यो पनि रहेछ। अनि ल यो पछि देखिरहेको चाहिँ, यो पछि देखिरहेको चाहिँ श्रम संस्कृति पार्कको मेन ठाउँ, यहाँ चाहिँ धरानको चाहिँ स्ट्याचु राखिएको छ, एकदम सुन्दर छ त्यो है। ल सिँढीमा हिँड्दै गरेको तिमीलाई पनि देखाइदिन्छु। ल यता चाहिँ खोला पर्छ है, यस्तो सुन्दर छ यो खोला। र अहिले चाहिँ पानी ज्यादा परेको कारणले गर्दाखेरि धमिलो आउँदैछ। तर यो पाइप चाहिँ कहाँबाट लिएको भन्छ नि, यस्तो त धरानमा त पानी त होलसेल हो, पानी छैन भन्छ है समाचारतिर त, काकाकुली लाग्नै आँटेको भन्छ यो पाइप काट्नेहरूलाई है। यो त के हो, के कुन ठाउँबाट पो लिएको हो यो पाइप त, के भन्ने ठाउँ हो, नामै भुलियो। कोकोवा, कोकोवा, कोकोवा भन्ने ठाउँबाट चाहिँ सायद यसरी दिएको होला। यो पाइपहरू देखिरहेको छ, यो चाहिँ कोकोवाको पानी चाहिँ यहाँनिर डम्पिङ गरेको छ जस्तो लाग्दछ। यो माथिदेखि नै त्यो पानीको डम्पिङ एरिया जस्तो छ, यहाँ चाहिँ डम्प गरेर धराने जनतालाई चाहिँ यहाँ त्यो पर एकदम मोटो पाइप देखिँदैछ, यहाँबाट चाहिँ तल सप्लाई हुन्छ जस्तो लाग्यो।
मोटो पाइप यहाँ पनि त छ, पाइपै पाइप।
यहाँ पनि पाइपै पाइप, पानी नै पानी हेर, पानीको कहाँ दुःख छ र धरानमा। जतासुकै यसरी हिँड्दाखेरि यति राम्रो मिठो पिउने पानीहरू चाहिँ यहाँनिर पाइयो होइन। त्यसले गर्दाखेरि नै लाग्छ कि धरानमा पानीको दुःख चाहिँ छैन। यो सब धराने जनताले चाहिँ आफ्नो परिश्रम गरेर चाहिँ रोप्नु भएको, सजाउनु भएको गार्डन हो यो चाहिँ, पार्क हो होइन। यो पार्कमा चाहिँ विभिन्न फलफुलदेखि लिएर होइन, अब यहाँ देख्नुहुन्छ यो चाहिँ सानो खालको बाँस, यहाँनिर बाँस पनि रोप्नु भएको रहेछ। यो सयपत्री फुलकै प्रजातिमा पर्छ। फुलहरू यसरी जङ्गलभरि चाहिँ फलफुल रोप्नु भएको छ, एकदम राम्रो छ। यो अमलाको बोट है, यो पनि सायद हाम्रो श्रमदाताहरूले नै श्रम गरेर रोप्नु भएको होला। यसको क्रेडिट चाहिँ धराने जनता प्लस श्रमदाताहरूको श्रमदाताहरूलाई जान्छ। र कोकोवाको पानी ल्याइएको पाइप चाहिँ सायद यो तलको होला होइन। पानी त यहाँनिर जतासुकैबाट पानी नै पानी। ल यी यसरी चाहिँ पाइप
ल्याइएको रहेछ।
जतासुकै बिछिएको छ। यसको मतलब धरानमा पानीको कमी छैन। ल जता हिँड्यो उतै पाइपै पाइप। अब यो पाइप केहीको नभएर चाहिँ पानीको पाइप हो होइन। धराने जनता चाहिँ एकदम लकी हुनुहुन्छ। त्यसरी चाहिँ धरान उप महानगरपालिकाका लोकप्रिय मेयर साहब हर्क साम्पाङज्यूको पहलमा चाहिँ यसरी जतासुकै पानीहरू बिछिएको छ होइन।
प्रवेश निषेध अरे त्यहाँबाट।
पानी नै पानी बिछिएको हो नि त यो पाइप बिछिनु भनेको। अनुमति बिना प्रवेश निषेध भनेर यहाँ अगाडि लेखिएको बोर्ड हामीले देख्न सक्यौँ। सायद छिर्नु सक्दैन होला यहाँबाट। यति नै होला हाम्रो यहाँसम्मको गन्तव्य चाहिँ होइन। ल प्रवेश निषेध रहेछ यतातिर होइन।
प्रवेश निषेध चाहिँ यता माथितिर होला, यतातिर त होइन होला। ल लाग्नु अब। बहिनी यो पाइप चाहिँ कहाँबाट आएको पाइप होला?
यहाँ ट्याङ्की छ त।
ए ट्याङ्कीमाथि?
हजुर, यो चाहिँ फेरि यस्तो यो ओभर पानी मैला छ भने त्यसलाई चाहिँ के अरे सफा हो।
हजुर हजुर। ए कोकोवाबाट लिएको पानीको पाइप चाहिँ कतापट्टि छ हजुर? कोकोवा भन्ने छ ठाउँ उताबाट है। धरानमा पानीको कमी नै छैन नि, जता हिँड्यो पाइपै पाइप रहेछ पानीको है।
हजुर,
अनि त्यही त अनि विरोधै विरोध यस।
हामीलाई के अरे
तर कहाँ यसरी अनि जतासुकै यसरी पानी पिउने ठाउँ पाइन्छ त हौ।
हामी चाहिँ फुलको बिरुवा राख्छौँ।
अनि धरानमा त जता हेऱ्यो उतै पानी नै पानी छ छलछल। अनि यहाँभित्रको जुन चाहिँ फलफुलहरू पाक्छ नि फलेर, यो चाहिँ केलाई खाने चाहिँ मान्छेले हामीले खानु सकिन्छ?
मान्छेले
मान्छेले नै हो मा।
तपाईँहरू अहिले अरू त खाँदा नि हुन्छ। फलेको त अस्ति आँपहरू निकै फलेको थियो।
ए हजुर हजुर।
अनि अझ यो माथि कति छ, माथि जानुपर्छ यता गएर।
ए हजुर, श्रमदान गरेर आउनुभएको कि के हजुर?
होइन, हामी यतै काम गर्ने नि हो।
ए काम गर्नुहुन्छ,
हजुर हजुर।
राम्रो हो। एकदम सुन्दर बनिएको रहेछ हाम्रो श्रमसास्कृती पार्क। यहाँ हेर त, स्वर्ग वीरबहादुर खुम्बो, जन्म 2025, खेलपुर तेह्रथुम, निधन 82 गते, धरान सुनसरी है। हुन्छ, खोइ यो चाहिँ
श्रीमती शम्भु कुमारी अनि छोराछोरी नानाहरू भेटिराख्नु पर्छ नि त।
भोजपुरबाट झर्नुभएको नानाहरू हो उता
एसबिबी
नानाहरूले चिन्डोमा रक्सी लिएर झर्नु भएको रहेछ। यहाँ अगाडि चाहिँ आमामा होइन हौ, आन्ने पो रहेछ त हौ दिदी, यता त सिलाम साहबमा छ अनि भोजपुर होइन, उहाँहरू त पक्का माथि धनकुटाबाट झर्नु भएको च्याम्जङ्गीहरू हुनुहुँदो रहेछ है। यो अगाडि
यता यता यता।
हाम्रो च्याम्जङ्गी आन्नेहरू चिन्डोमा रक्सी बोकेर, तिनपाने रक्सी बोकेर झरेर चाहिँ यहाँ उभिराख्नु भएको छ। होइन,
मलाई चाहिँ कस्तो देख्यो, चेम्जोङले यस्तो देख्यो कि नेम्बाङले यस्तो देख्यो कि राईले यस्तो?
तिमीलाई सबै मिसकट देखिँदैछ क्या।
मेरो पनि त्यही भएर मैले विचार कस्तो देखेको होला है।
यता चाहिँ तुम्सा दिदी हुनुहुन्छ होला, यता चाहिँ च्याम्जङमा हुनुहुन्छ होला कि। माथि धनकुटैबाट झर्नु भएको होला पक्कै उहाँहरू। Organic rose made from metal है, मेटलले बनिएको रोज, कहिले पनि नओइलिने।
भएको बेलामा पहिला त पहिला एलाममा जाँदा पनि
पार्कमा खटिनु भएको सुरक्षाकर्मी चेलीहरू पनि उभिराख्नु भएको छ यहाँनिर। कोही भोलिचन्द्र राई परमेश्वर है। ल यता त जानु बेन रहेछ, यो बनिँदै रहेछ।
ए यहाँ पर तिल रहेछ हौ।
परबाट कताबाट जाने हो, यताबाट जाने ठाउँ छ।
ए यताबाट त पारी पारी
छुट्टै छुट्टै चार्ज दिनुपर्ने रहेछ नि त, त्यहाँ छुट्टै रहेछ, त्यहाँ छुट्टै रहेछ। बरु 45 रुपियाँ लिएर सबैमा अनि एकैचोटि एउटै गेट बनाइदिएको भए हुन्छ त होइन?
अब हुने रहेछ केही दिनपछि यो वरिपरि गर्नु भएपछि के
बहिनी उयो पल्लोपट्टि जाने चाहिँ इन्ट्रेन्स गेट कुन हो फेरि? ए त्यहाँ पनि टिकट गर्नुपर्ने?
हजुर।
आम्मामामा, पार्क त एउटै होइन, श्रमसास्कृती पार्कै होइन यो?
अब चाहिँ अहिले चाहिँ
बनाइरहेको छ, पछिबाट चाहिँ बनाउने कुरा।
अब यो पुल तोडिएपछि के
ए अब यो चाहिँ छिट्टै मर्ज गर्नुपर्ने रहेछ हौ यहाँ त। अनि आम्मामामा इन्ट्रेन्स गेटमा कता खोज्दा खोज्दा हुने रहेछ नि त।
अगाडि नै
ल अब हामी पल्लोमा चाहिँ नजाउँ ल, यतैबाट हेरेर चित्त बुझाउँ है। अँ नजाउँ नजाउँ, यहीँबाट चित्त बुझाउँ अब भएन। त्यही त हो, देखिहाल्यो यहाँबाट होइन, एकदम सुन्दर छ। म त बस्ती जस्तै लाग्दैछ हौ त्यो पर उयो त यहाँबाट होइन।
अघि नै भन्नु पर्थ्यो नि, भन्नुहुन्छ नि त, अनि भनिदिइरहेको
यताको छुट्टै उताको छुट्टै।
हो
ऊ त तल देख्यो।
तल खान जाउँ न त्यसो भए। यो त बियर खाएको जस्तो हो त, चियर्स गर्ने। मातिन्छ कि के हो?
गियर सम्झेर खानु सिक्नु पऱ्यो नि त कहिलेकाहीँ एक्सचेन्ज गर्ने।
आमामामा, गोर्खा सानो त ठिकै रहेछ दाम होइन, 200 रुपियाँ। गोर्खा ठुलो त 450 रहेछ
किन है त्यस्तो?
है। Gorkha can 2 box 600। Budweiser अनि बुडवाइजर र गोर्खा बिच त अनि बराबर छ त, 450 450।
Nepal ice.
बुडवाइजर त अलिक एक्सपेन्सिभ होइन त?
अँ, बुधभाइजर खानु ठिकै छ त। धरानको त
दामी रहेछ त चटपटेर है, धरानको चटपटेर खान्छ नि त अब है।
कलर हेरेर त।
यो 100को 50को
पचासको भनेको अब खै चटपटेर।
ठिकै छ, राम्रो छ।